JLPT N3 लेभलको ग्रामर लिएर आएको छु। कोसो भन्ने ग्रामर छ, ग्रामरको रूपमा राखिदिउँ, यसलाई ग्रामरको रूपमा राख्ने गरिन्छ। जस्तै कोसोको नेपाली अर्थ, प्रयोग गर्ने तरिका अनि सेन्टेन्सहरू पनि म बनाएर देखाउँछु, कस्तो बेलामा प्रयोग गरिन्छ, कोसोको काम के हो भन्ने कुरा तपाईँले यहाँ स्क्रिनमा पनि हेरिसक्नुभयो होला। जाउँ त सुरु गरौँ। एकदमै सर्टकटमा छोटकरीमा म बताउने प्रयास गर्नेछु है त। कोसो भनेको चाहिँ, यो कोसो भनेको चाहिँ कुनै कुरालाई अन्य सबैभन्दा फरक देखाउन वा वाक्यमा विशेष जोड दिनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। कुनै कुरालाई अन्य रूपमा हैन विशेष जोड दिएर कुरा गर्नको लागि चाहिँ यो कोसोको प्रयोग गरिन्छ। जस्तै नै हैन, हामीले भन्छौँ नि नै वा वास्तवमै भनेर यसको अर्थ बुझिन्छ। यो नै हो, वास्तवमा त्यो नै हो भन्ने खालको कुराहरूमा हो। जस्तै हेर्नु होला यहाँ नाउन प्लस कोसो भनेर प्रयोग गर्न सकिन्छ है त यसको। भनेपछि अब हामीले सेन्टेन्स हेरौँ के रहेछ। कोन्दो कोसो युस्यौ सिताई भनेको छ। युस्यौ सिताई भनेको यसपालि नै म उपाधि जित्न चाहन्छु भनेर भनेको है। कोन्दो कोसो नेक्स्ट पटक नै म के हो त उपाधि जित्न चाहन्छु, च्याम्पियन बन्न चाहन्छु भनेर भनिरहेको छ भने दुईमा हेर्नुभयो भने आसिता कोसो आशा हायाकु ओकिरुजो भनेर यसरी भनेको छ भने भोलि नै त म बिहानै चाँडै उठ्छु भन्ने कुरा हो। अरू दिन जे भए पनि तर भोलि चाहिँ म बिहानै उठ्छु भन्ने खालको कुरा हो भने कोरे कोसो हैन, कोरे कोसो वातासिगा जुत्तो सागासितेरु होन्देस भनेर भनेको छ। यो नै त हो मैले लामो समयदेखि खोजिरहेको किताब हो भन्ने खालको कुरालाई चाहिँ हामीले कोसोले चाहिँ प्रयोग गर्छौँ है। बोलीचालीमा निकै प्रयोग पनि हुन्छ, N3 N2मा यसको निकै प्रयोग भएर आउँछ। तपाईँहरूले यसलाई सम्झेर बुझेर राख्नुभयो भने पक्कै पनि फाइदा दिन्छ भन्ने मलाई लाग्छ। यस्तै यस्तै छोटो र सटिक रूपमा N3 N2 को ग्रामर चाहिन्छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला है त। भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्न नछुटाउनुहोला है त। हस् त, धन्यवाद।